बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ।
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो। यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ। फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक प्रतिशोधको हिसाबले र हाम्रो पार्टीलाई कमजोर बनाउने एकदम नियत उद्देश्यका साथ गरिएको छ। हामी यो कुराको चाहिँ प्रतिवाद गर्छौँ, यो कुराको विरोध गर्छौँ।
एउटा मान्यता छ मेरो, नबिराउनु नगराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले पनि यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुराहरू त्यसमा।